Ekāyano ayaṃ bhikkhave maggo sattānaṃ visuddhiyā sokapariddevaṇaṃ.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। उपस्थित भएका सबै धर्मप्रेमी उपासक उपासिकाहरूलाई त्रिरत्नको आशीर्वादले सबैले कल्याण होस् भन्ने मैत्री कामना गर्छु। आज 2076 साल पुस महिनाको 2 गते बुधबार समथ ध्यानको 10 अनुस्सति ध्यान है, 10 अनुस्सति ध्यान। 10 अनुस्सति ध्यान मध्ये आज संघगुण है, 3 नम्बरको। धर्मको सके हो? के के बाँकी छ? छवटा छ है। धर्मगुण के के? स्वाक्खात है, स्वाक्खात, सन्दिट्ठिको, सन्दिट्ठिको, अनि अकालिको, एहिपस्सिको, कहाँसम्म पुग्यो यहाँ, होइन? एहिपस्सिको। आज ओपनयिको। ओपनयिको पच्चत्तं, ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। यो दुईवटा बाँकी छ हो। ल, बुद्ध गुणको, बुद्ध गुण नौवटा सक्यो है, सक्यो। कण्ठ छ? बुद्ध गुण के को हो नौवटा? अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा। अनि धर्मगुण छवटा, स्वाक्खातो, सन्दिट्ठिको, अकालिको, एहिपस्सिको, ओपनयिको, पच्चत्तं वेदितब्बो विञ्ञूहीति है। ओपनयिको, ओपनयिको अर्थ, ओपनयिको। ओपनयिको भनेको निर्वाणतिर जाने, निर्वाणलाई, हैन, निर्वाणतिर लैजाने भन्ने अर्थ। उता जाने, कहाँ? लैजाने भनेको के भन्ने? निर्वाणतिर लैजाने स्वभाव है, लैजाने गुण है। ओपनयिको। धर्मको स्वभाव कस्तो छ? धर्मको स्वभाव यो दुःखमय संसारबाट मुक्त गरेर निर्वाणतिर जाने, निर्वाणतिर फर्किने स्वभाव, हँ? पुर्‍याउने, पुर्‍याउने, निर्वाणमा पुर्‍याउने। अर्को एउटा ल, के? निर्वाणमा पुर्‍याउने। पुर्‍याउने, निर्वाणमा पुर्‍याउने स्वभाव। ओपनयिको पनि निर्वाणतिर लैजान्छ। जुन भगवान बुद्धले देशना गर्नुभएको त्यो धर्मलाई यदि आचरण गर्न सक्यौँ भने हामी निर्वाणतिर जान सक्छ। ओपनयिको भनेको त्यस्तो गुण छ भनेको, धर्मको गुण होइन, धर्मको लक्षण, धर्मको स्वभाव होइन, निर्वाणतिर जाने।
अनि निर्वाण बारे त धेरै चर्चा गर्नै पर्छ पछि है। अहिले त्यो निर्वाण, निर्वाण भनेको थाहा छ छोटकरीमा? निर्वाण, वान भनेको क्लेश है, अकुशल, अकुशल, पाप। वान भनेको, नि भनेको के नि? हँ? नभएको, हैन? न भनेको नकारात्मक अर्थ, नेगेटिभ, हैन? निर, हैन? नि भनेको नभएको। अनि दुईटा लियो भने, निवान, निवान, हैन? निर त र, रकार आएछ, निवान। त्यो वानतो निक्खन्तत्तो। निब्बान। वानतो निक्खन्ततो निब्बान। वानतो क्लेशबाट, अकुशलबाट, पापबाट निक्खन्तत्तो, हैन, मुक्त हुनेलाई नि निर्वाण भन्छ। पापबाट, अकुशलबाट, क्लेशबाट मुक्त हुनेलाई नै निर्वाण भन्छ। वानतो निक्खन्तत्तो निब्बान। निक्खन्तत्तो कि निक्खन्तत्ता हो? वानतो निक्खन्तत्ता, वानतो निक्खन्तत्तो निब्बान। है, निर्वाणलाई परिभाषा दिएको त्यही हो। क्लेशबाट मुक्त हुने स्वभाव, पाप वा अकुशलबाट, हैन, छुटेर, अलग भएर, त्याग गरेर, हैन, जाने ठाउँलाई के भन्छ? निर्वाण भन्छ है। ओपनयिको। हँ? वान, वान भनेको क्लेशलाई भन्ने नाम हो। क्लेश, क्लेश हो, त्यहाँ छ नि। वान भनेको क्लेश, अकुशल, पाप, नराम्रो स्वभावलाई वान भन्छ। नि भनेको नभएको, वान नभएको अवस्थालाई निर्वाण भन्छ। अनि त्यसलाई परिभाषा दिएको यो हो पालीमा, वानतो, हैन, वानतो क्लेशबाट, वानतो भनेको यो पञ्चमी विभक्ति हो। क्लेशबाट, अकुशलबाट, पापबाट निक्खन्तत्व भनेको नैष्क्रम गर्ने। निक्खन्तत्व भने त्यहाँबाट अलग भएर जाने, अतिक्रम गरेर जाने भनेको। निक्खन्तत्व भनेको अतिक्रम गरेर जाने, हैन? पापबाट अतिक्रम गरेर जानेलाई नै निर्वाण भन्छ, वा पाप अकुशलबाट मुक्त हुने स्वभावलाई नै निर्वाण भन्छ। ओपनयिको, ओपन त्यस्तो गुण छ, हैन? ओपन भने धर्मको गुण हो यो, हैन? धर्मको स्वभाव के? क्लेशबाट मुक्त गरेर, पापबाट, अकुशलबाट मुक्त गरेर सदाकालिक सुख शान्त क्षेम भूमिमा, क्षेम भूमि भन्छ नि, हैन? निर्वाणलाई के भन्छ? क्षेम भूमि भन्छ। क्षेम भूमि, हैन? क्षेम भूमि भनेको केही दुःख नभएको ठाउँ, शोक, सन्ताप, दुःख, कष्ट केही नभएको ठाउँलाई क्षेम भूमि भन्छ। क्षेम। निर्वाणको नाम हो अर्को एउटा। क्षेम भूमि भनेको निर्वाणको अर्को नाम हो। अनि ओपनयिको पच्चत्तं, पच्चत्तं वेदितब्बो विञ्ञूहीति। ए, सरी। विञ्ञूहीति। पच्चत्तं वेदितब्बो विञ्ञूहीति, है? यो पालीमा त्यो के? त्यो शब्द मिलाउनको लागि यो त गाथा जस्तो छ नि, श्लोक जस्तो छ, त्यस कारणले त्यो मिलाउनको लागि यताउता हुन्छ, हैन? पच्चत्तं वेदितब्बो विञ्ञूहीति, विञ्ञू भनेको, हैन, विज्ञान, ज्ञान हो। विञ्ञूहीति भनेको चित्त हो, है, आफ्नो चित्त। आफ्नो, हैन, आफूले यो विञ्ञूहीति, विञ्ञूहि भनेको अर्थ है, आफूले वा आफ्नो चित्तले है, आफ्नो ज्ञानले, हैन, पच्चत्तं वेदितब्बो प्रत्यक्ष गर्नुपर्ने धर्म हो भनेको। आफूले जान्ने बुझ्नुपर्ने धर्म भनेको यो अर्थ है। आफूले जान्न वा बुझ्न पर्ने धर्म। आफ्नो ज्ञानको हिसाबले, ज्ञान अनुसार के देख्ने, बुझ्ने वा के जान्नुपर्ने धर्म। हैन, मेरो ठाउँमा, हैन, मेरो ज्ञान अनुसार मैले बुझ्नुपर्ने हो, तपाईँको ठाउँमा तपाईँको अनुसार, मेरो अनुसार तपाईँले बुझ्न सक्दैन। धर्म भनेको त्यस्तो हो, हैन? आफ्नो ज्ञान अनुसार जान्न बुझ्नु पर्ने हो। सबैले भगवान बुद्धले जस्तो त बुझ्दैन नि धर्म। उहाँको ज्ञानको, उहाँको प्रज्ञाको अनुसार उहाँले बुझ्छ, हैन? भगवान बुद्धले बुझ्छ, हैन? हामीले हाम्रो अनुसारै बुझ्छ। त्यस्तो स्वभाव हो यो पच्चत्तं वेदितब्बो भनेको, आफ्नो ज्ञान अनुसारले बुझ्नुपर्ने। यसले के हामीलाई एउटा ज्ञान दिन्छ भने, यो मैले, हैन, धेरै धर्म बुझ्दैन, म यहाँ यहाँसम्म पुगेन भने केही हामी शोक सन्ताप गर्नु पर्दैन भनेको एउटा भयो। किनकि यो धर्म भनेको आफ्नो जान्ने बुझ्ने अनुसार यो, हैन, अन्डरस्ट्यान्ड गर्ने हो, हैन। केही त्यो के पिर लिनु पर्दैन, मैले केही बुझ्दैन, मैले केही थाहा छैन भनेर त्यस्तो शोक सन्ताप गर्नुपर्ने होइन। यो धर्मको स्वभावै कस्तो छ, आफूले जे जति बुझ्छ त्यो अनुसारै, हैन, व्यवहार गर्ने हो, त्यही ठुलो हो। अनि एउटा त्यो उपदेश दिन्छ। अनि अर्को उपदेश के भन्दाखेरि, म यति जान्छु, त्यति जान्छु, म यहाँसम्म पुगेँ, त्यहाँसम्म पुगेँ र मान अभिमान पनि गर्ने होइन यो धर्म। यसले यो यहाँ ज्ञान दिन्छ। पच्चत्तं वेदितब्बो भनेको, किनकि मेरो हिसाबले मैले बुझ्छ, तपाईँहरूको हिसाबले तपाईँले बुझ्छ। कहिले पनि यो धर्मलाई एकै समान रूपले हुँदैन, एकै नाश हुँदैन। जुनसुकै धर्म पनि, चाहे भगवान बुद्धको धर्म त छ नि, हैन, मेन त चतुरार्य सत्य भयो, चतुरार्य सत्य, अनि के? प्रतीच्य समुत्पाद, प्रतीच्य, हैन, अनि अर्को त्रिलक्षण, हैन? कर्म र पुनर्भव। भगवान बुद्धको मेन धर्म, यो थाहा छ, यो थाहा छ नि है। चतुरार्य सत्य, पटिच्चसमुप्पाद, त्रिलक्षण, कर्म, पुनर्भव, यो चतुरार्य सत्यमै आउँछ आर्य अष्टाङ्गिक मार्ग। यो सबै मेन धर्म हो, है। अनि यो धर्म छ नि, हैन, भगवान बुद्धको यो मुख्य धर्म हो। यो सबै धर्म, हैन, एकै नासले सबैले बुझ्दैन, आफ्नो ज्ञानको हिसाबले मात्र बुझ्छ यो, हैन। धर्मको स्वभावै त्यस्तै छ, हैन। आफ्नो क्षमता अनुसार, आफ्नो दक्षता अनुसार, आफ्नो ट्यालेन्ट अनुसार, कुशल अनुसार यो बुझ्छ। सबै बुझ्छ भनेको पनि छैन। त्यस कारणले यो दुईवटा यहाँ कारण हुन्, त्यो के सिकाएको छ। एउटा, मैले धेरै बुझेको छैन भनेर पनि दुःख कष्ट नहुने, पश्चाताप नहुने, शोक सन्ताप नहुने, अनि म यति यति जान्छु, त्यति यति जान्छु भनेर मान अभिमान पनि नगर्ने, किनकि धर्मको स्वभाव आफ्नो क्षमताको अनुसार बुझ्ने हो। केही चिन्ता लिनु पर्दैन। हँ? होला।
हैन, यो पनि राम्रो छ नि यो, हैन, सिद्धान्त धर्मको स्वभाव हो यो त, हैन। मैले केही जान्दैन बुझ्दैन भनेर त्यो अरूहरूको बिचमा त्यो टाउको त्यो हैन त्यसो गर्नु परेन, हैन। आफूले जान्ने बुझ्ने के छ त्यो अनुसार व्यवहार गर्ने, त्यही हो, राम्रो छ नि, हैन। ल पश्चाताप, ल कति 6वटा गयो हैन। स्वाखातो भगवता धम्मो, हैन, भगवता धम्मो स्वाखातो भनेको एक उल्टा भएको, भगवता धम्मो भगवान बुद्धले देशना गर्नु भएको स्वाखातो, हैन। स्वाखातो भनेको के? अब अर्थ भन्नुपर्छ तपाईहरुलाई, के स्वाखातो भनेको राम्रै साथ आदि मध्य अन्त, हैन, राम्रै साथ देशना गर्नुभएको धर्मलाई स्वाखातो भन्छ। अनि स्वाखातो भगवतो धम्मो सन्दिट्ठिको अहिले अहिले नै फल पाउने स्वभाव सन्दिट्ठिको, अकालिको समय के बुझेन?
समय पर्खनु परेन, मरेपछि पाइने पाउने होइन, अहिले जन्ममा दान गरेपछि पाउने।
यो धर्मको फल नै अहिले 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 नै पाउँछ, हैन, त्यसलाई समय जाँदैन, हैन। धर्म भनेको पछि मृत्यु भएपछि, हैन, अनि 2 जुनी वा 5 जुनी वा 10 जुनी वा 20 जुनी त्यस्तो होइन, अहिले अहिले नि, हैन, पाउँछ। अकालिक, कालिक छैन, कालिक भनेको अनलिमिटेड, लिमिट छैन यसमा, अकाल। यही पछिको आफूले नै हेर्नुपर्ने, हैन, आएर नै हेर्नुपर्ने। एही भनेको आउनुहोस्, एही तपाईले त्यो आराधना गरेको, निमन्त्रणा गरेको, एही भनेको कम भनेको आउनुहोस्, अनि पछिको हेर्नुहोस्, आएर हेर्नुहोस्, ठिक छ भने लिनुहोस्, हैन, आफूलाई ठिक छैन भने छोडेर जानु, केही करबर छैन यसलाई। त्यस्तो धर्म हो। यो धर्मको स्वभाव कुन धर्म पनि छैन, हैन, कुन धर्म पनि छैन नि, छ शास्त्रहरूसँग पनि छैन। सबैले के मेरो धर्म मात्र हैन स्वीकार गर्नु, अरूको धर्म हैन, मेरो धर्म मात्र ठिक हो, अरूको बेठिक, हैन, मेरो धर्म मात्र सही हो, अरूको सही होइन, मैले देखाउने बाटो मात्र सही हो, अरूले देखाउने बाटो मिल्दैन भने त्यस्तो भन्छ। तर भगवान बुद्धले कहिले पनि त्यस्तो भनेको छैन, हैन। अनि यो कालाम सूत्रमा पनि यस्तो गुण छ, कालाम सूत्रमा पनि छ नि, यहाँ त कति 9वटा कि 10वटा छ नि त्यहाँ, हैन। मा अनुसवेन मा परम्पराय मा इतिकिराय मा पिटक सम्पदाने मा तक्ख हेतु मा नय हेतु भनेर 10वटा छ। कालामहरूले त्यो देशना गर्नुभएको धर्मलाई कसरी स्वीकार गर्ने भन्ने त्यो विषयलाई लिएर उहाँले त्यो 10वटा देशना गर्नुभएको। मा अनुसवेन, हैन, श्रवण गरेर मात्र, सुनेर मात्र सबै विश्वास नगर। मा परम्परा, परम्पराको अनुसार आयो भने मात्र विश्वास नगर। हाम्रो परम्परामा आउँछ नि, धेरै छ नि, त्यस्तो नभए, हैन, नराम्रो, हैन, के संस्कार त धेरै छ, कुसंस्कार पनि छ नि। त्यस कारणले परम्परालाई आएको सबै मात्र राम्रो हुँदैन, त्यसलाई पनि स्वीकार नगर। मा परम्परा आयो, हैन, मा पिटक सम्पदा नै भनेको किताबमा, ग्रन्थमा, धर्म त्यो, हैन, पूजनीय ग्रन्थहरू छ, त्यसमा उल्लेख भए मात्र विश्वास नगर भने आफ्नो ज्ञानले, आफ्नो प्रज्ञाले त्यो अनुसन्धान गर्नुपर्छ, हैन, अध्ययन गर्नुपर्छ, परीक्षा गर्नुपर्छ, त्यो अनुसार मात्र त्यो स्वीकार गर्ने, सही हो कि होइन भनेर बुझ्ने, त्यस्तो गुण हो यही पश्चिक भनेको, हैन। ओपनयिको पच्चत्तं, हैन, ओपनयिको निर्वाणतिर, निर्वाणको बाटोमा पुर्याउने, हैन। पच्चत्तं वेदितब्बो भने आफ्नोको ज्ञान अनुसारले बुझ्नुपर्ने। ल, संघानुसति। सुपटिपन्नो भगवतो सावकसंघो। कण्ठ छ? सुपटिपन्न छैन? लेख्नुहोस्। सुपटिपन्नो, सुपटिपन्नो, सुपटिपन्नो भगवतो सावकसंघो, एउटा है, भगवतो सावकसंघो, हैन? सुपटिपन्नो भगवतो सावकसंघो, अनि उजुपटिपन्नो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचि, सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामीचिपटिपन्नो। यदिदं चत्तारि पुरिसयुगानि। यदिदं चत्तारि पुरिसपुग्गला। एस भगवतो। यदिदं चत्तारि पुरिसयुगानि। यदिदं चत्तारि पुरिसयुगानि है। अट्ठ पुरिसपुग्गला। एस भगवतो सावकसंघो। आहुनेय्यो, आहुनेय्यो, पाहुनेय्यो, आहुनेय्यो, पाहुनेय्यो, दक्खिणेय्यो, दक्खिणेय्यो, हैन? अञ्जलिकरणीयो। नौवटा होइन? हो है। यहाँ हेर्नु, सुपटिपन्नो भगवतो सावकसंघो, यो भगवतो सावकसंघो भनेको भगवान बुद्धको श्रावक भनेको अर्थ है। भगवान बुद्धको, भगवतो भनेको भगवान बुद्धको, सावकसंघो, श्रावक संघ भनेको चेलाहरू भनेको, हैन? भगवान बुद्धको श्रावक संघ भनेको। यो सबैलाई चाहिँदैन, यो मेन त गुण त यही हो, हैन? सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामीचिपटिपन्नो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गलो, आहुनेय्य, पाहुनेय्य, दक्खिणेय्य, अञ्जलिकरणीय, अनुत्तरं पुण्यखेत्तं लोकस्साति। होइन, यहाँ 10वटा आयो नि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अञ्जलिकरणीयो। सामीचिपटिपन्नो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिस, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिस, दक्खिणेय्यो, अञ्जलिकरणीयो। एउटा अरू छ नि, अनुत्तरं पुण्यखेत्तं। अनुत्तरं पुण्यखेत्तं, अनुत्तरं पुण्यखेत्तं लोकस्साति। यहाँ यो 10वटा आयो नि। सामीचिपटिपन्नो का, यदिदं, सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गलो एस भगवतो सावकसंघो, आहुनेय्य, पाहुनेय्य, दक्खिणेय्य, अञ्जलिकरणीय, अनुत्तरं पुण्यखेत्तं लोकस्साति।
सुपटिपन्नो है, शब्दको अर्थ बुझौँ पहिले। सुपटिपन्नो भनेको, सुपटिपन्न अर्थ बुझ्छ? सुपटिपन्न भनेको केही दाग नभएको भनेको अर्थ। सुपटिपन्न भनेको केही हैन पापबाट, अकुशलबाट, नराम्रोबाट दाग नभएको, एकदम के शुद्ध प्रतिपन्न भएको हैन, शुद्धले प्रतिपन्न भएको भनेको अर्थ आर्य श्रावकहरू सुपटिपन्न। अनि उजुपटिपन्न भनेको ऋजु, एकदम सिधा। के को लागि सिधा? निर्वाण जानको लागि सिधा हुने, यताउता नजाने हैन। यो जुन यो उजुपट्टि, उजु भनेको ऋजु, ऋजु ऋजु भन्छ नि हैन। सुपट्टि भनेको के शुद्ध। अनि न्यायपटिपन्न भनेको जुन न्याय छ नि, न्याय हैन, ऋजु भनेको सिधा, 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 सिधा। न्यायपटिपन्न भनेको त्यो न्यायलाई, विनयलाई हैन, धर्मलाई मान्ने स्वभाव, न्यायपटिपन्न। न्यायप्रेमी भन्छ नि है, न्याय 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 भनेको चाहिँ जुन नियम छ नि त्यो नियमलाई पाल्ने व्यक्ति भने। भगवान बुद्धले कसरी त्यो नियम देशना गर्नुभएको त्यो देशनालाई त्यो नियम त्यो अनुसार नै पालना गर्ने भनेको न्यायपटिपन्न भनेको त्यो न्याय हैन, नियम, न्याय भन्छ हैन, के नियम, नियमलाई पालना गर्ने भगवत हो। सामीचि पटिपन्नो भनेको न्यायपटिपन्नो है, न्याय नियमलाई पालन गर्न। अनि यो सामीचि पटिपन्न भनेको यो सौम्य स्वभाव जस्तो छ। सामीचि भनेको एकदम नरम स्वभाव हैन, प्रियशील स्वभाव हैन। यो यसको अर्थ पछि एकचोटि हेरेर भन्छ है। अनि यदिदं चत्तारि आर्य श्रावक हैन, युगल अनुसार चारवटा छ, पुद्गल अनुसार आठवटा छ भनेको यो है। पुरुष हैन, पुरुष युगानी, त्यो युगल अनुसार चारवटा छ। त्यो चारवटा के? सोतापन्न हैन, सोतापन्न, सकदागामी, अनागामी अनि अरहत। युगल अनुसार यो चारवटा छ। अनि व्यक्ति पुद्गल अनुसार यहाँ अट्ठ पुरुष छ हैन, पुद्गल अनुसार यो चारवटा हुन्छ के? मार्ग अनि फल, चारवटा कति? आठवटा। बुझ्नुभयो? युगल अनुसार चारवटा छ हैन, सोतापन्न मार्गफल, सकृदागामी मार्गफल, अनागामी मार्गफल अनि अरहन्त। यो पनि पालीले लेखाउने है, अरहन्त, अरहत भन्ने अरहन्त है। अट्ठ भनेको आठ हो है, पुरुषहरू 8 जना छ। यहाँ युगल अनुसार चारवटा छ भनेको त्यही हो, सोतापन्न, सकृदागामी, अनागामी, अरहत। युगल भयो हैन, दुई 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 जना आयो। अनि अलग अलग व्यक्ति अनुसार पुद्गल अनुसार गयो भने 8 जना हुन्छ। त्यही भनेको यदिदं चत्तारि पुरिस युगान, युगान भनेको के? युगल हो, हैन? अनि अट्ठ पुरुष पुद्गल, पुद्गल हिसाबले 8 जना छ। त्यो भनेको आर्य श्रावकहरू सङ्घं शरणं गच्छामि भन्नुको लागि, हैन, सङ्घको शरण जाने हो भने यो बुझ्नु पर्यो नि। यो नबुझेर सङ्घं शरणं गच्छामि भने केही मतलब हुँदैन। हामी बुद्धं धम्मं सङ्घं शरणं गच्छामि भन्छ नि, त्यो भन्ने बुझेर भन्यो, बुझेर भन्नु पर्यो नि, हैन? बुझेर त्यो शरण जानु पर्यो नि, कण्ठ गरेर शरण जानु होइन, हैन? बुझेर जानुपर्छ। त्यस कारणले सङ्घं शरणं गच्छामि भन्ने वा सङ्घानुसरी ध्यान बस्नेलाई पहिले यो अर्थ बुझ्नुपर्छ। यो आर्य श्रावकहरू कस्तो ठाउँमा छ, उनीहरूको गुण के हो, हैन? यस्तो व्यक्तिहरू समाजमा लोकमा छ कि छैन? छैन नि। यस्तो गुणले परिपूर्ण भएको कस्तो छ, हैन? सम्पूर्ण शुद्धता भएको, सुपटिपन्नो भनेको केही दाग नभएको, हैन? शीलले परिपूर्ण भएको, हैन? केही दाग छैन। त्यस्तो दाग नभएको व्यक्ति यहाँ छ कि छैन हामीसँग? केही न केहीबाट दाग त भएको छ नि, हैन? कामको हिसाबले, कुराको हिसाबले, सोचको हिसाबले, हैन? समाजमा, लोकमा, हाम्रो घरमा, हैन, व्यवहारमा बस्दाखेरि केही न केही दाग त हुन्छ नि, हैन? आफ्नो चरित्रमा दाग हुन्छ, हैन? लोकमा व्यवहारले भन्छ नि, फलाना व्यक्तिलाई यो जहिले पनि त्यो झुठा बोल्ने मान्छे, ल दाग त भइसक्यो। त्यो मान्छे एकदम लोभी, कन्जुस, हैन? एकदम लोभी मान्छे, केही दिँदैन भने दाग त भयो नि, हैन? त्यस्तो दाग नभएको भनेको सुपटिपन्न भनेको, त्यस्तो दाग केही पनि छैन, एकदम क्लिन, क्लियर, एकदम शुद्ध सुपटिपन्न, हैन? उजुपट्टि भनेको एकदम रिजो, यताउता नजाने, सिधै निर्वाणतिर जाने। हामी यताउता जान्छ कि जाँदैन? जान्छ नि, पहिले पनि भनिसकेँ नि, हैन? बिहारमा आउँदाखेरि हामी बुद्धं धम्मं सङ्घं शरणं गच्छामि भनेर जान्छ, हैन? अनि घरमा गएपछि के भन्छ? मैले जहिले पनि भन्छ नि, गणेश शरणं गच्छामि भन्छ, हैन? उजुपट्टि बन्न छ हामी? छैन नि, हाम्रो व्यवहार त्यस्तो छैन, हैन? नेवारी भाषाबाट भन्छ नि, लः वने थाय् न्या वने भन्छ नि, हामी त्यस्तो छ, लः वने थाय् न्या वने, कहाँ कहाँ पानी जान्छ त्यहाँ त्यहाँ माछाहरू जान्छ, हो त्यस्तै छ, हामी पनि त्यस्तै हो। उजुपट्टि बन्न छैन हामी। त्यस कारणले यो गुण हामीमा पनि हुनुपर्छ, सङ्घको गुण हो यो, हैन? यदि भगवान बुद्धको श्रावक हुने हो भने, चाहे त्यो प्रव्रजित होस्, चाहे गृहस्थी उपासक उपासिका होस्, यदि हामी सङ्घको शरणमा जाने हो भने, हैन, भगवान बुद्धको यहाँ छ नि, भगवतो श्रावक सङ्घो, भगवान बुद्धको श्रावक सङ्घ। यो श्रावक सङ्घ भनेको प्रव्रजित मात्र होइन, तपाईँहरू पनि श्रावकै सङ्घ हो नि। श्रावकहरू त चारजना छ, भिक्षु, भिक्षुणी, उपासक, उपासिकाहरू। तपाईँ पनि त भगवान बुद्धको श्रावक हो नि, हैन? त्यस कारणले यदि हामी भगवान बुद्धको अनुयायी हो भने, श्रावक हो भने, उहाँको शिष्य, हैन, हुनुको लागि के गर्नु पर्यो? हामीमा पनि यो गुण त हुनु पर्यो, सुपटिपन्न हुनु पर्यो, उजुपटिपन्न, हैन, न्यायप्रेमी हुनु पर्यो, नियम पालन गर्नु पर्यो। पञ्चशील, अष्टशील, दशशील आदि नियम छ, हैन? त्यो नियम पालन गर्नुपर्छ। धेरै पाल्न नसके भने कमसे कम पञ्चशील त पालन गर्नु पर्यो नि। नित्यशील हो भने गृहस्थीहरूको नित्यशील पञ्चशील हो। त्यो कमसे कम नित्यशील त पाल्नु पर्यो भगवान बुद्धको श्रावक हुनुको लागि, हैन? त्यो गुणै केही छैन भने त कसरी हामी श्रावक हुने? हुनै सक्दैन त्यो भनेको, हैन? अनि यो त धेरै, हैन, ठुलो गुण हो यो, लोकोत्तर मार्ग हो यो, हैन? मार्ग फल यो प्राप्त गर्न उहाँ साधारण व्यक्ति होइन, आर्य श्रावक हो, आर्य श्रावक हुन्छ, हैन? यिनीहरू साधारण व्यक्ति होइन, मार्ग फलमा पुगिसकेका हुन्छ। लाखौँ लाख करोडौँ, हैन, व्यक्तिहरू भगवान बुद्धको पालादेखि अहिलेसम्म यो मानव इतिहासमा 2600 वर्ष भइसक्यो।
यो 2600 वर्षभित्र हजारौँ लाखौँ करोडौँ हैन मार्गफलमा प्राप्त भइसकेका छन्। उनीहरू सबै यसभित्र पर्छ। सङ्घ भन्दाखेरि श्रावक भन्ने हैन। अनि आहुनेय हैन, यो सबै गुणले परिपूर्ण भएको कारणले हैन श्रावक सङ्घ कस्तो छ उहाँ? आहुनेय। आहुनेय भनेको के? आहुनेय भनेको आमन्त्रणा गर्ने, आमन्त्रणा, आमन्त्रणा वा निमन्त्रणा। कसरी आमन्त्रण गर्ने तपाईँ भन्तेहरूलाई? एकदम गौरव राखेर, श्रद्धा राखेर हैन आमन्त्रणा गर्छ। भोजनको लागि, जलपानको लागि, धर्मदेशनाको लागि, परित्राण पाठ गर्नको लागि, जुन धार्मिक कार्यक्रम हुन्छ त्यसको लागि हैन आमन्त्रणा वा निमन्त्रणा। यो हैन भेमा भोजको लागि निमन्त्रणा गर्ने जस्तो त होइन नि, पार्टीमा निमन्त्रणा गर्ने जस्तो त होइन नि हैन। एकदम श्रद्धा भाव भक्ति राखेर निमन्त्रणा गर्ने। आहुनेय भने त्यस्तो गुण छ, वन्दनीय छ, पूजनीय छ उनीहरू हैन। अनि पाहुनेय उहाँ सङ्घको गुण हो यो हैन, यस्तो गुण छ हैन। आहुनेय आह्वान गरेर, पाहुनेय भनेको के? खुवाउने, गौरवसहित निम्त्याएर उहाँहरूलाई खुवाउने। हामी नेवारीबाट पायाउ भन्छ नि, नक्ट्या नक्ट्या हैन। पाहुनेय भनेको पायाउ भनेको हैन, एकदम गौरवसहित निम्त्याएर उहाँलाई पाहुनेय हैन, तम आफ्नो जे जति छ त्यो अनुसार आफ्नो दक्षता अनुसार उहाँहरूलाई खुवाउने पाहुनेय भनेको हैन। अनि दक्षिणेय भनेको दक्षिणा दिने। यो दक्षिणा भनेको पनि के? दान धर्म है, दान वा त्याग, परित्याग पनि भन्छ नि हैन। त्यही शब्द त हो, त्यागमा त्यही शब्द हो, परित्याग भनेको त्याग, परित्याग, दान हैन, दिने दिने स्वभाव। अनि दक्षिणेय भनेको कस्तो यो दिने त हैन, आफूले हैन पसिना बगाएर दुःख कष्ट हैन, दुःख कष्टबाट जुन उत्पादन गरेको हैन, जुन धनधान्य सम्पत्ति छ त्यो श्रद्धा चित्तले दान दिने, आफूले कमाएको, त्यसको लागि योग्यता छ उहाँहरू हैन। यो दक्षिणेय भनेको दान दक्षिणा दिन योग्य छ भनेको। अनि अञ्जली करणीय, अञ्जली करणीय भनेको अञ्जली भनेको के? होइन, औँलालाई अञ्जली भन्छ, औँलालाई अञ्जली हैन। 10वटा हैन औँली जोडेर हैन अञ्जली करणीय, अञ्जली यो औँला जोडेर वन्दना पूजा हैन गर्न योग्य भएको व्यक्ति। अनुत्तरं पुण्यक्षेत्रं लोकसाति, लोकसाति भनेको यो छ नि, लोकसाति भनेको लोकलाई, समाजलाई हैन, लोकलाई समाजलाई हैन आर्य श्रावकको कहाँ छ? अनुत्तरं पुण्यक्षेत्रं, पुण्यक्षेत्र भनेको पुण्यक्षेत्र, के? पुण्य क्षेत्र, क्षेत्र भनेको के? खेत, खेत। पुण्यरूपी बीज रोप्न ठाउँ, रोप्ने ठाउँ भनेको त्यस्तो छ सङ्घ भनेको हैन। धर्मरूपी पुण्यरूपी बीज रोप्ने ठाउँ कहाँ? सङ्घ। सङ्घ भनेको त्यस्तो। अनुत्तर, अनुत्तर भनेको हैन, अनुत्तर भनेको के?
अनुत्तरीय भन्छ, के भन्छ नेपालीबाट? अनुत्तरीय भनेको एकदम उच्च, उच्च भनेको श्रेष्ठ, हैन? यो छ नि, यो चारवटा आउने, यो तीनवटा, 1 2 3 4, यो तीन चारवटा, यो चारवटा छ नि। यो चारवटा यहाँ सङ्घको गुण नौवटा छ, होइन? यो नौवटा मध्ये भगवान बुद्धले यो चारवटा हाम्रो आमा बुवाहरूमा पनि यो गुण छ। यो चारवटा माथिको होइन, यो चारवटा हो। आफ्नो जन्मदाता आमा बुवाकोमा पनि यो चारवटा गुण छ। त्यस कारणले तपाईंहरू, हैन, उपासक उपासिका भएर जसरी, हैन, प्रव्रजित गृहस्थी जीवन त्याग भएर प्रव्रजितमा आएका व्यक्ति हाम्रा भन्ते गुरुआमालाई जसरी आहुनेय्य, हैन, आह्वान गरेर पाहुनेय्य जुन यो खुवाउने, दक्षिणेय्य आफूले कमाएको धन सम्पत्ति दान दक्षिणा दिने, अनि अञ्जली करणीय, वन्दना गर्ने, त्यो सबै गुण आमा बुवा पनि छ। सबै छोराछोरीको एउटा कर्तव्य हो, आफ्नो, हैन, जन्मदाता आमा बुवालाई उहाँहरू वृद्ध भएको अवस्थामा हामीले पनि के गर्नुपर्छ? आहुनेय्य, आह्वान गर्नुपर्छ। त्यसको लागि लायक छ उनीहरू, योग्यता छ उनीहरू। आहुनेय्य आह्वान गरेर, निमन्त्रणा गरेर वा निम्त्याएर, पाहुनेय्य आफूसँग जे जति छ त्यो अनुसार उहाँलाई खुवाउने, हैन, भोजन दिने, हैन, आहुनेय्य, पाहुनेय्य भने। दक्षिणेय्य आफूले मेहनत गरेर जुन कमाएको धन सम्पत्ति छ त्यो दान दिनुपर्छ। यदि हामीले महिनाको 50,000 कमायो भने कमसेकम उहाँहरूलाई 5,000 10,000 त दिनु पर्यो नि खर्चको लागि। हाम्रो कर्तव्य हो त्यो, किनकि उहाँहरू अहिले 60-70 वर्ष पुगिसक्यो, होइन, वा 80 वर्ष पुगेको छ, उनीहरू त काम गर्न सक्दैन। पहिले हामी पनि होइन, हामी पनि त्यस्तै हुने। 1 वर्षदेखि कमसेकम 20 वा 25 वर्ष तकसम्म त उहाँहरूले खर्च गर्छ नि, होइन? सबै खर्च गरेर त अहिले हामी यहाँसम्म पुग्नु भएको नि। शिक्षाको लागि, खाना पिउनको लागि, यो सबै, होइन, लुगाको लागि, होइन, यो सबै खर्च गरेर लाखौँ, करोडौँ, अरबौँसम्म खर्च गर्यो होला नि यहाँसम्म आउनुको लागि। एकजना छोरालाई डाक्टर बनाउनुको लागि कति खर्च गर्नुपर्छ? डाक्टरसम्म आउनुको लागि, होइन, आमा बुवाले कति खर्च गर्नुपर्छ? लाखौँ लाख खर्च गरेर त्यहाँसम्म आएको हो नि, होइन? आमा बुवाले त पहिले गरिसक्यो नि, तर छोराछोरीले त बुझ्दैन त्यो। आफू ठुलो भएपछि त, होइन, उहाँहरूलाई महिनाको हिसाबले 1-2 लाख, 1-2 हजार दिन चाहिँ गाह्रो छ, औषधि खर्चको लागि भनेर, खाना पिउनको लागि भनेर, दान दिनको लागि भनेर दान हामी दिन गाह्रो छ। आफूले पहिला सबै लिने, जे जति भएको आमा बुवासँग भएको जे जति लिने, पछि नदिने, मिल्छ? मिल्दैन नि। त्यस कारणले उहाँहरूलाई के भन्छ? त्यस्तो छोराछोरीलाई भगवान् बुद्धले के भन्छ? कस्तो छोराछोरी भन्छ तिनीहरूलाई? वसल, वसल भन्छ। के? वसल हो। के? वसल भनेको थाहा छ? वसल भनेको, हाँ? पालि शब्द हो यो, वसल। छुन्नै नहुने व्यक्ति। हाम्रो जाट हुन्छ नि यहाँ, छिमट्यपि भन्छ नि, छिमट्यपि। अहिले त धेरै त छैन, पहिला पहिला छ नि, त्यो छुयो भने नुहाउनु पर्छ, अनि मात्र घरमा आमा बुवा, नत्र घरै त्यो जानु मिल्दैन है। पहिले पहिले त्यस्तो छ। वसल भनेको त्यस्तो किन सङ्गति गर्न नहुने वसल भनेको। त्यस कारणले यो चारवटा आमा बुवाहरूको पनि गुण हो, यो श्रावक सङ्घको गुण पनि हो, आमा बुवाको पनि। अनि अञ्जली करणीय पनि, अञ्जली करणीय भनेको उहाँहरूलाई पनि दण्ड नमस्कार गर्न योग्य छ उहाँहरू। यो पनि धेरै राम्रो यो छ नि, यो अञ्जली करणीय भनेको एकदमै राम्रो व्यवहार हो यो, हैन? यहाँ घरमा पनि यो व्यवहार धेरै राम्रो छ। जस्तै कि आमा बुवा र छोराछोरीहरू बिच, हैन, विभिन्न तरिकाले प्रश्न आउँछ, समस्या आउँछ। जे जति समस्या आए पनि आमा बुवा त ठुलै हो। यदि छोरा वा छोरी वा बुहारीले, हैन, यदि यो गुण छ भने, उहाँसँग यो गुण छ भने जति आफू रिस भए पनि, हैन, जति, हैन, क्रोधित भए पनि यदि यो गुण छ भने उहाँले बिहान गएर, हैन, यदि आमालाई वा बुवालाई वन्दना गर्यो भने त्यो सबै रिस हटेर जान्छ, एकचोटि त्यो वन्दना गर्न गर्यो भने। अनि उल्टा आशीर्वादै दिन्छ, ल जय जुइमा, भिं जुइमा, कल्याण भन्छ नि, हैन? त्यस्तो बल छ यसमा, हैन? त्यस्तो बल छ अञ्जली गर्ने भनेको एकदमै राम्रो हो। त्यस कारणले हाम्रो यो भन्तेहरू वा गुरुमाहरूको हाम्रो यो बिहारमा एउटा नियम छ। कस्तो नियम भन्दा बाहिर जान अगाडि ठुलो भन्ते वा गुरुमालाई, हैन, वन्दना गरेरै बाहिर जानुपर्छ। अनि बाहिर गएर आएपछि पनि ठुलो भन्ते वा गुरुमा भेटेर वन्दना गरेर मात्र आफ्नो कोठामा जाने हो। त्यो नियम छ। यो नियम तपाईँहरूले पनि लागू गर्नु पर्यो नि, गर्नुपर्छ यो। आफ्नो आमा छ भने, बुवा छ भने वा, हैन, श्रीमानको, हैन, आमा बुवा छ भने उहाँहरूलाई के गर्नुपर्छ? वन्दना गर्नु पर्यो नि। अनि यो वन्दना गर्ने हाम्रो नेवार समुदायमा छ नि, हैन, भाइहाटी भन्छ। त्यो पनि एउटा त्यो तरिकै हो, भाइहाटी भनेको पनि त्यही हो। तर त्योभन्दा पनि यो अलिकति के, श्रद्धा, हैन, आउँछ। त्यो भाइहाटी भन्ने भन्दा पनि, हैन, अञ्जली, हैन, यो पञ्चाङ्ग वन्दना गर्ने भनेको धेरै ठुलो हो नि। आफ्नो मान अभिमान सबै हटाएर जान्छ यसले गर्दा। मान अभिमान, हैन, सबै हटाएर जान्छ। त्यस कारणको लागि त हो नि त्यो, हैन, यो जुन भगवान बुद्ध कपिलवस्तुमा आएपछि धेरै शाक्य कुलपुत्रहरू त्यो प्रव्रजित हुन आयो नि, के आनन्द भन्ते लगायत, हैन, कतिजना यो, हैन, आनन्द भन्ते लगायत त्यो धेरैजना छ नि, हैन। त्यो सबै के राजकुमारहरू हो, हैन, सबै राजकुमार पनि हो, शाक्य जाति पनि हो। तर भगवान बुद्धले के गरेको, त्योसँग एउटा उपाली भन्ने एकजना पनि छ, हैन, उपाली भन्ने एकजना छ। उहाँहरू सबै राजकुमार अनि उहाँहरू सबै शाक्य जाति। शाक्य जाति धेरै मान्य जाति भन्छ नि, तपाईँहरूले त्यस्तो होइन है, पहिले त्यस्तो भन्छ, एकदम मान अभिमान भएको भन्छ। भगवान बुद्धले नि भनेको हो, हैन, धेरै मान अभिमान छ उहाँहरूसँग। त्यो मान अभिमानलाई हटाउनको लागि भगवान बुद्धले के गरेको, यो उपालीलाई पहिले प्रव्रजित गरियो। यो प्रव्रजित भनेको, उपाली भनेको कपाल काट्ने को नौ भन्छ नि हामीले, नौलाई के भन्छ नेपालीमा? हँ? हँ? कपाली, कपाली भने के हो? हँ? नाइ? जातले त उहाँहरू त धेरै तल छ नि। भगवानले के गरेछ, यदि उनीहरू पहिले प्रव्रजित गर्यो भने त यो उपालीलाई त गन्ती गर्दैन। नापित, नापित, नापित हो। यो उपाली नापित हो। त्यस कारणले भगवान बुद्धले के गर्नु, यो राजकुमारलाई सबै पछाडि राखेर, हैन, राजकुमारलाई शाक्य जात सबै पछाडि, सबभन्दा पहिले उपालीलाई के प्रव्रजित गरेको। अनि उहाँलाई वन्दना गर्नु पर्यो नि। आनन्द भन्तेले पनि उहाँलाई वन्दना गर्नु पर्यो। त्यो मान अभिमान हटाउनको लागि गरेको त्यो हो। त्यस्तो हो।
त्यस कारणले मैले यो भन्न खोजेँ, यो अञ्जली करणीय भनेको धेरै ठुलो गुण हो। यो आफ्नो मान अभिमान हटाउनको लागि यो प्र्याक्टिसै गर्नु पर्यो। ल, यो सबै के सङ्घानुस्सति। ल, पहिले कण्ठ गर्ने अनि अर्थ बुझ्ने, बुझ्नुभयो है? ल, यदि यो बुद्ध धम्म सङ्घ त्रिरत्नको गुण हैन हामी बुझेर सुनेर देखेर हामी त्रिरत्नको शरण जानुपर्छ। बुद्धं धम्मं सङ्घ पहिलाको सबै श्रावक सङ्घहरू भगवान बुद्धको शरणमा गएको यो अनुसार हो। अहिले हामी त्रिरत्नको शरण जाने कसरी? परम्पराको हिसाबले जाने हो। मेरो आमा बुवा बुद्धिस्ट हो, म पनि बुद्धिस्ट हो, हैन? बाजेअजी सबै बुद्धिस्टहरू, म पनि बुद्धिस्ट हो। मैले केही भगवान बुद्धको गुण थाहा नपाए पनि, धर्म के हो भनेर बुझे नबुझे पनि, हैन, आर्य श्रावक के कस्तो छ भनेर नबुझे पनि म को हो? बुद्धिस्ट हो। नागरिकतामा के छ? बुद्धिस्ट हो, हैन? अहिले त्यस्तो भएछ, हैन? त्यस कारणले यो बुझ्नु धेरै नै महत्त्वपूर्ण छ। यो 4 नम्बर हो, 4 नम्बर के? शीलानुस्सति है, शीलानुस्सति। अनि 5 नम्बर छ अघि, शीलानुस्सति, चागानुस्सति। 6 नम्बर देवतानुस्सति। 7 नम्बर उपशमानुस्सति। 7, 8 मरणानुस्सति। अनि कायगतानुस्सति। 10 नम्बर आनापानुसति। ल, 4 बजे त भयो है। शीलानुस्सति भनेको शीललाई अनुसति गर्ने, शीललाई अनुस्मरण गर्ने, आफूले जुन लिएको वा पालन गरेको जुन शील छ नि, त्यो शीललाई जहिले पनि त्यसलाई होस राख्ने, अनुस्मरण गर्ने। कसरी अनुस्मरण गर्ने त? हैन, जुन हामीले शील लिएपछि पञ्चशील र नित्यशीलै भयो तपाईँको, त्यो पनि त्यो शीलानुसृति गर्न मिल्छ। अनि धेरै जसो यो उपोषध शील हो, हैन, उपोषध शील त्यो पनि हो। मानौँ हामी पञ्चशील, हैन, यो पञ्चशील लिएको शील भनेको पञ्चशील, अष्टशील, दशशील आदि, हैन। यो शील लिएछ, हैन, कतिवटा छ? 5वटा छ नि। यो शील लिएपछि अनि जहिले पनि आफूलाई जुन अवस्था आउँछ, टाइम मिल्छ, त्यो टाइममा अलिकति आँखा चिम्लेर हेर्ने, मैले पञ्चशील लिइसकेँ, यो पञ्चशीलमा, हैन, यो 5वटा छ, यो 5वटा शीलमा कुन शील बिग्रेछ कि छैन त्यो हेर्ने।
त्यसलाई भन्छ प्वाल हुन्छ भन्छ के, बिग्रेछ भने प्वाल, शीलमा प्वाल भयो भने के हुन्छ? शीललाई प्वाल भयो भने बिग्रे, त्यो केही त्यो महत्त्व हुँदैन, हैन। त्यस कारणले शीलमा दाग छ कि छैन भनेर हेर्ने यो शीलानुस्सति हो। प्राणघात भयो कि भएन, हैन, त्यो बिहान पनि गर्न मिल्छ। बिहान त उठेर, हैन, पूजा कोठामा गएर पञ्चशील लिने हो, अनि धेरै जसो यो गर्नु मिल्छ, दिउँसोमा पनि मिल्छ। अनि रात्रिमा निन्द्रा, हैन, रात्रि समयमा निन्द्रामा जान अगाडि एकचोटि, हैन, आनन्द रूपले फ्रीले हेर्ने, यो सबै अनुस्मरण गर्ने हो, हैन। आज दिनभरि मबाट यो जुन शील, हैन, जुन बिगाएको छ कि छैन, शीललाई दोष भएको छ कि छैन भने, प्राणघात भएको छ कि छैन, हैन, यो 8-10 घन्टाभित्र वा कति हुन्छ, बिहान कति बजे उठ्ने हो? यदि हामी 5 बजेदेखि कहाँ 10 बजेसम्म, हैन, 10 बजे सुत्ने हो भने कति घन्टा भयो? कति घन्टा भयो? हैन? 17 हो? 5, 6, 6, 7, 8, 9, 10, 11, 12 भयो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 15, 16, 17 भयो नि। यो 17 घन्टा, यहाँसम्म के 17 घन्टा छ। यो 17 घन्टाभित्र, हैन, मबाट, हैन, जुन यो लिएको शीललाई केही भएको छ कि छैन भनेर शीललाई हेर्ने। प्राणघात भएको छ कि छैन, मबाट अदिन्नादान, हैन, चोरी काम भएको छ कि छैन, चाहे व्यापारिक अवस्थामा होस्, चाहे हामी घरमा होस्, चाहे जुन ठाउँमा होस्, हैन, त्यो ठाउँमा मबाट त्यस्तो जुन चोरी काम भएको छ कि छैन हेर्ने, हैन। अनि व्यभिचार, झुठा कुरा, अनि त्यो हेर्दाखेरि अनि रात्रिमा त्यो सबै त्यो हेरेपछि आफ्नो दोष आफूलाई नै देखिन्छ। अरूलाई देखे नदेखे त्यो मतलब होइन, आफूलाई नै देखिन्छ। अनि उहाँले मूल्याङ्कन गर्छ कि म कति शीलवान छ कि छैन, म कति गुणवान छ कि छैन। अरूले त्यो मूल्याङ्कन गरेर आफूले नै मूल्याङ्कन गर्छ, हैन, म कति शीलवान गुणवान छ। यदि प्राणघात पनि भएको छ भने, चोरी काम पनि भएको छ भने, त्यो सबै गरेछ भने त केही शील त पालन भएको छैन। त्यसको लागि शीलानुस्सति दुई तरिकाले यो, हैन, महत्त्व छ। एउटा आफूले गर्ने जुन कमी कमजोर छ, त्यो दोषलाई निर्दोष गर्नको लागि, आफ्नो कमी कमजोर हटाउनको लागि यो शीलानुस्सति गर्नु पर्यो एउटा, हैन। पापबाट मुक्त हुनको लागि, अकुशल कर्मबाट मुक्त हुनको लागि यो शीलानुस्सति गर्नु पर्यो। धेरै नै महत्त्व हुन्छ शीलानुस्सति ध्यान भनेको। अहिलेसम्म हामीले त्यो गरेकै छैन, हैन, थाहा पनि छैन। यो त ध्यानमा पनि यो गर्नु मिल्छ भनेर त थाहा छैन नि, हैन। खालि त्यो धर्म उपदेश सुनेर मात्र त हामी थाहा भयो। यसलाई पनि ध्यानको मा परिवर्तन गर्न सक्छ। यो पनि एउटा ध्यान हो, हैन। 5-10 मिनट वा 15 मिनट यदि, हैन, रिल्याक्समा बसेर आफूले गरेको सबै, हैन, जुन काम छ अरे, त्यो एकचोटि फेरि त्यो के हेर्ने, अनुस्सति भनेको हेर्ने हो, विचार गर्ने वा अनुस्मरण गर्ने हो, शीललाई गर्ने। एउटा त्यो भयो। अनि अर्को एउटा फाइदा के भन्दाखेरि, आफूले जुन त्यो शील अनुस्मरण गर्दाखेरि त्यो बिगाएको वा दोष छैन भने आफूलाई एकदम नै, हैन, प्रीति उत्पन्न हुन्छ, एकदमै खुसी हुन्छ। ल, आज मबाट केही पाप भएको छैन, मबाट केही अकुशल कर्म भएको, मबाट केही दोष भएको छैन। जुन त्यो ठाउँमा आउन सक्यो भने हाम्रो मन त्यति खुसी हुन्छ कि एकदम प्रीति हो। यो रौँ रौँ पुरा जान्छ यो प्रीति, शरीरभरि जान्छ। त्यही सुख हो हाम्रो। सुख भनेको त्यही हो। निर्दोषी हुने भनेको हैन सबभन्दा ठुलो खुसी हो नि, सुख हो नि हो, निर्दोषी भएर बाँच्ने भनेको हैन। फेरि जसलाई त यो ठाउँमा आउनै सक्दैन, सबै दोषी छ।
निष्कलङ्की
तर निर्दोषी भएर बाँच्नु भनेको त एकदम हैन ठुलो ठाउँ हो नि। त्यसलाई यो शीलानुसृति भनेको एकदम नै महत्त्व छ, यो व्यवहारिकमा एकदम महत्त्व छ हैन। श्रीमान र श्रीमती बिचमा पनि हैन यदि यो शीललाई पालन गर्न सक्यो भने त जहिले पनि खुसी हुन्छ। मबाट मेरो श्रीमानलाई के पनि मैले शील बिगाएको छैन भने एउटा हैन, त्यो एउटा मात्र हैन, आफूले शील पालन गरेर विश्वास छ भने त्यही ठुलो धर्म हो। त्यही धर्मबाट देवलोकमा जान सक्छ, त्यति पावर छ शील भनेको। बुझ्नुभयो है? श्रीमान र श्रीमती बिचमा अनि आमा बुवा र छोराछोरीहरू बिचमा पनि म छोराको ठाउँमा बसेर वा छोरीको ठाउँमा बसेर वा बुहारीको ठाउँमा बसेर मेरो आमा बुवालाई जुन यो शील छ नि पञ्चशील, यो पञ्चशीलबाट केही पनि मैले दोष गरेको छैन। जीवनभरि मैले आमा बुवालाई न मैले झुठा कुरा गरेको छ, मैले यदि दण्ड होइन प्राणी हिंसा मात्र होइन कुटपिट गरेको, त्यो सबै यसमा आउँछ नि। शील भनेको त्यो हो नि आचरण होइन। मैले मबाट कहिले पनि त्यस्तो गरेको छैन भने यो एउटा मात्र कुरा लिएर यदि हामी सन्तोष हुन सक्यौँ भने यो मृत्यु हुने अवस्थामा पनि यो आउँछ, यही आउँछ। अनि खुसी भएर मृत्यु होइन मरणासन्न अवस्थामा हामी आउन सक्यौँ भने त्यो पुण्यको फलले उहाँ सुगतिगामी हुन्छ, सुगतिगामी हुन्छ। यो एउटा शील पालन गरिसके पनि त्यस्तो शक्तिशाली छ शील भनेको। एउटा शीलले देवलोकमा पुर्याउन सक्छ।
होसमै मर्छ भने त्यही भयो नि। मर्ने बेला होसमै होसपूर्वकै मर्छ भने
शील परिशुद्ध छ भने आउँछ नि, मरणासुति आउँछ है। यो शील भनेको त्यो है, बुझ्नुभयो है? भन्दाखेरि यो शीलानुस्सति भनेको कति प्रायोगिक छ नि, प्र्याक्टिकल छैन, एकदम प्र्याक्टिकल छ शीलानुस्सति भनेको। जहिले पनि गर्नुपर्छ यो। अहिले हामी धार्मिक कार्यक्रममा मात्र यो अहिले के यो शील लिने भइरहेछ। अहिले लिएपछि केही मतलबै छैन नि, होइन?
कर्मकाण्डी जस्तो।
कर्मकाण्ड भएको जस्तो छ नि। अब परित्राण पाठ गर्नु ल पञ्चशील लिनु भन्छ, पञ्चशील लिएपछि के कस्तो छ भने हामी हेर्दै हेर्दैन, हेर्छ हेर्दैन। अहिले त्यस्तै भएछ। खास हेर्दाखेरि त शील भनेको लिने होइन, हामीले दिनु पनि होइन, दिनै सक्दैन नि। वास्तवमा हेर्दाखेरि त यो शील त दिनै सक्दैन नि। भन्तेहरूले दिन सक्छ तपाईँहरूलाई शील? वास्तव शील दिन सक्दैन। यो प्राणी हिंसाबाट मुक्त हुने शील दिन सक्छ?
शीलको ज्ञान त दिन सक्ने भयो नि।
यो शील वास्तव दिन सक्दैन, यो कसलाई पनि यो दिने होइन। यो पहिले पहिले त्यो उच्चार गर्न बुझेन, भन्न आउँदैन, त्यो अनुसार त्यो भनेको मात्र हो। तर अहिले सम्प्रदाय भइसक्यो, यो एउटा कर्मकाण्ड पर्ने। न त यो शील कसैले पनि दिन पनि सक्दैन, लिन पनि सक्दैन, आफूले पालना गर्ने हो यो, होइन? मैले धेरै प्रवचन गर्दाखेरि यो भन्छु म।
ए भन्ते एउटा जिज्ञासा नि, अब भन्तेहरूले चाहिँ नि पञ्चशीलको दिन लगाउनुहुन्छ नि लेम्यान्सहरू घर प्रतिवेशीहरूलाई, त्यो बेलामा त्यो पालीमा भन्नुको सट्टा उनीहरूको आफ्नो भाषामा चाहिँ नि त्यसलाई भनिदिएदेखि अलिकति इफेक्टिभ हुन्थ्यो कि।
होइन, यो पहिले यो के
अब बुद्धको बानीमै भन्नुपर्ने भए त बेग्लै कुरो भयो,
किनकि यो यसरी पालीबाट पहिले भनेर, पाली भनेर पछि त्यसको अर्थ दियो भने भइहाल्यो। नेवारीहरूलाई नेवारी भाषाबाट, नेपालीहरूलाई नेपाली, धेरै जसो गर्छ।
बुझाइदिँदै गर्नुपर्ने जस्तो
मैले त धेरै ठाउँमा गर्छु।
त्यस्तै भन्नुभयो।
मैले धेरै ठाउँमा गर्छु।
हजुरको
त्यस्तो गर्नुपर्छ, गर्नुपर्छ। यदि नगर्यो भने आफूले पनि सोध्नुपर्छ, त्यो पनि त हो नि, भन्ने मलाई त बुझेन भनेर त सोध्नु पर्यो नि। धेरै जसो भन्ते गुरुमाहरूले त थाहा छैन, उनीहरूले बुझ्छ कि बुझ्दैन, थाहा छ कि थाहा छैन, कण्ठ छ कि छैन। त्यस कारणले मैले धेरै जसो ठाउँमा नयाँ ठाउँमा गयो भने म सबैको मुख हेर्छु, त्यो उच्चारण गर्न सक्छ कि सक्दैन भनेर। अनि मैले थाहा पाउँछ यो उच्चारण राम्रोसँग गऱ्यो भने त्यो मान्छे बिहारमा आएको छैन भनेर मैले त बुझ्छु नि। अनि उहाँहरूलाई त्यो अर्थदेखि नै अनि मैले त्यो धर्म प्रवचन गर्छु त्यो हेरेर, होइन। अनि त्यो सुन्न पनि, त्यो सोध्न पनि सब सक्छ नि, यो थाहा छ कि छैन भने। अनि थाहा छैन भने त्यही धर्मदेशनाको लागि यही शीर्षक हुन्छ मेरो धेरै जसो। त्रिरत्न थाहा छ कि छैन भने, थाहा छैन भने त्रिरत्नै शीर्षक हुन्छ, होइन। बुद्ध धर्म सङ्घको गुण, त्यो पञ्चशील थाहा छैन पञ्चशील हुन्छ, त्यस्तो। र यो शीलानुस्सति है, यो पनि एकदम नै व्यवहारिक छ यो है, भयो आज। अनि यो सबै छ नि, यो अनुस्सति ध्यान बुद्ध धर्म सङ्घ त्यो त धार्मिक भयो होइन, तर यो यहाँ शीलदेखि यो सबै एकदम व्यवहारिकै हो, आफ्नो व्यवहारमा उपयोगी गर्नुपर्ने हो यो सबै ध्यान, चाहे बुद्धिस्ट होस् चाहे बुद्धिस्ट नहोस्, चाहे बिहारमा आओस् नआओस्, सबैले गर्नुपर्ने। यो शीलानुसार भनेको सबैले गर्नुपर्छ नि होइन। चर्चमा जाने व्यक्तिले पनि गर्नुपर्छ होइन, यो त नियम हो नि, व्यवहारमा गर्नुपर्ने सबैको नियम हो यो, एकदम महत्त्वपूर्ण छ। अनि चागानुसारी पनि त्यस्तै हो। चागानुसारी भनेको के? आफूले दान दिएको, आफूले त्याग गरेको त्यसलाई अनुस्मरण गर्ने, यो पनि एकदम व्यवहारिक छ, राम्रो हो यो। ल पछि यो विस्तृत रूपले म होइन हामी छलफल गरौँ यहाँदेखि होइन, कहाँ हामी यहाँसम्म पुग्यो अहिले है, 4 नम्बरसम्म होइन, अनि अर्को पालामा हामी सबै एकैचोटि हेर्ने। यो पनि एकदम चागानुस्सति भनेको पनि एकदमै राम्रो छ यो होइन, शीलानुस्सति जस्तै हो यो पनि। चागानुस्सति आफूले त्याग गरेको होइन जुन त्यो छ त्यसलाई ध्यानमा परिवर्तन गर्न सक्छ। त्याग गरेको पनि दान दक्षिणा दिएको छ नि, सधैँ त्यो त्याग गरेको सम्झिन सक्यौँ भने फेरि फेरि त्योबाट फेरि पुण्य हुन्छ। त्यस्तो छ पुण्य भनेको होइन। हामीले एकचोटि यो चाग भनेको दान दिने हो है, दान दिने हो होइन। एकचोटि त्यो दान दिएपछि दान त दियो नि होइन, होइन के आफूसँग भएको दान दियो, कुनैहरूले पैसा दिन्छ, कुनैहरूले अन्न दिन्छ होइन, कुनैहरूले वस्त्र दिन्छ होइन। दान धेरै छ नि, 10 तरिका कतिवटा छ दान दिने तरिका। अन्नदान होइन, पानदान होइन, वस्त्रदान, धेरै छ दान, दान दिने धेरै छ। अन्न, पान, वस्त्र आदि दान। त्यो दान दिएपछि एकचोटि त दियो, मानौँ हामी वस्त्रदानमा यो सबै आउँछ। वस्त्रदान भनेको चीवर दान हो होइन, यो वस्त्र भनेको चीवर दानमा आउँछ। यो चीवर दान दिने, अष्टपरिष्कार दान दिने, कठिन चीवर दान दिने, अन्तर्वासक दान दिने, यो सबै यो वस्त्रदानमा आउँछ। अनि त्यो मात्र होइन, होइन, लासा फाङ्गो होइन नि, होइन, त्यो पनि त हो, वस्त्रदानमा आउँछ, सबै हो त्यो। यसको एकचोटि हामी यो दान दियौँ, यो एउटा उदाहरणको मात्र भन्न खोजेको है। यो चीवर दानको अनुसार हामी गर्नु कठिन चीवर दान होइन, यो कठिन चीवर दान एकचोटि दिएपछि दान त दियो, त्यहाँ सक्यो नि। यदि चागानुस्सति यो दानलाई ध्यानमा परिवर्तन गर्न सक्छ। कसरी? जहिले पनि बिहान बुद्ध पूजा गर्ने बेलामा वा ध्यान बस्ने बेलामा एकचोटि बुद्ध पूजा सकेपछि 5 मिनट वा मैले यसो यसो दान दिएको छ भनेर हैन, एक महिना वा 1 वर्ष वा 5 वर्ष वा 10 वर्ष, जहिले पनि यो त सम्झन सकिन्छ नि। यो दान दिएर 1 महिना गएपछि पनि यो सम्झिन्छ, मैले यसरी यसरी दान दिएँ, निर्लोभीले एकदम श्रद्धा राखेर यसरी दान दिएको छ, कठिन चीवर दान दिएको छ भने 1 महिनापछि त्यो सम्झेर फेरि फेरि त्यो के चागानुस्सति गर्न सक्यो भने यो भने फेरि यहाँ त पुण्य भइहाल्यो नि, हैन? पुण्य त धेरै पायो। यो महाकुशल हो, यो महाकुशल हो। यो कुशल त यहाँ गरिसक्यो। 1 महिनापछि फेरि त्यो सम्झन सक्यो भने त्यहाँ पनि फेरि रिन्यू हुन्छ। के? फेरि रिन्यू हुन्छ पुण्य, फेरि सम्झिन्छ। किनकि पुण्य भनेको कहाँ? मनमा हुने हो, मनमा हुने हो। पुण्य भनेको कहाँ? मनमा। पुण्यको परिभाषा के? प्रसन्न हुने स्वभाव, खुसी हुने स्वभाव, प्रफुल्ल हुने स्वभाव। जहिले, हैन, आफ्नो मनलाई प्रफुल्ल गर्न सक्यो भने, हैन, सन्तोष वा खुसी गर्न सक्यो भने त्यो बेला सधैँ पुण्य जाग्छ, पुण्य जाग्छ। त्यसैले एकचोटि दान दिए पनि फेरि फेरि त्यो सम्झिन सक्यो भने फेरि फेरि त्यो पुण्य, हैन, नयाँ भएर आउँछ। त्यस्तो चागानुस्सति भनेको। अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा, हैन? यो नौवटा छ। यसरी यो पहिले यहाँदेखि यहाँसम्म जानेलाई अनुलोम भन्छ है, यहाँदेखि यहाँसम्म। त्यहाँदेखि यहाँ आउनेलाई प्रतिलोम भन्छ। अनुलोम प्रतिलोम यसरी गर्न मिल्छ। यो एउटा तरिका भयो। अनुलोम कतिसम्म गर्नुपर्छ त्यो गर्ने, प्र्याक्टिस गर्ने। अनि अनुलोम प्र्याक्टिस भएपछि प्रतिलोम पनि आउने, अनुलोम जाने अनि प्रतिलोम पनि रिटर्न पनि आउने। अनि यस्तै हुन्छ। अरहं, हैन, अरहं गएपछि सम्मा सम्बुद्ध जान्छ, हैन? हैन, अरहं सम्मा सम्बुद्ध गयो, हैन? फेरि आउँछ अरहं, सम्मा सम्बुद्ध गएपछि फेरि आउँछ अरहं सम्मा सम्बुद्ध। अनि जान्छ अरहं सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न। फेरि रिटर्न आउँछ विद्याचरण सम्पन्न सम्मा सम्बुद्ध अरहं। फेरि यहाँबाट आउँछ अरहं सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न सुगतो, है। अनि सुगतो पछि फेरि आउँछ के? विद्याचरण सम्पन्न सम्मा सम्बुद्ध अनि अरहं, है। अरहं फेरि जान्छ, अरहं सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न सुगतो लोकविदू। लोकविदू गएर लोकविदू अनि सुगतो, हैन, अनि विद्याचरण सम्पन्न सम्मा सम्बुद्धो अरहं। अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि। यसरी जाने। यो एकचोटि राउन्ड जान्न धेरै टाइम लाग्छ। पहिले पहिले यो बुद्धानुस्सति ध्यान त्यो बस्ने भनेको यो चैत्य निर्माण गर्छ भनेको छ नि, यसरी गर्ने हो यो। त्यो बुद्धघोष भन्तेले धेरै सिकाएको छ नि यहाँ, ठुलो चैत्य निर्माण गर्ने यो, हैन, यसरी, हैन, यसरी जान्छ, यसरी जान्छ, हैन, यसरी जान्छ, गरे गरे अनि यसरी, अनि ठुलो चैत्य निर्माण हुन्छ। यो तरिकाले ध्यान बस्ने हो। त्यसकारण बुद्धानुस्सति ध्यान मात्र धेरै तरिका छ यो बाटोमा। अनि सानोलाई सानो तरिकामा अभ्यास गर्ने छ, ठुलोलाई ठुलो तरिकामै अभ्यास छ, हैन। धेरै लामोसम्म त ध्यान बस्छ भने त्यही अनुसार छ यसमा। अनि यो अहिले यो हाम्रो बिहारमा बिहान बिहान यहाँ बुद्ध पूजा गर्दाखेरि यो एउटा तरिका अभ्यास गरिरहेछ अहिले बुद्ध पूजामा पनि। कण्ठ गरेर त्यहाँ बुद्ध पूजा गर्छ, त्यो कण्ठै गरेर अरहं सम्मा सम्बुद्धो, सम्मा सम्बुद्धो, अरहं, अरहं सम्मा सम्बुद्धो, विद्याचरण सम्पन्नो, विज्जाचरणसम्पन्नो सम्मा सम्बुद्धो अरहं, अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो, सुगतो विज्जाचरणसम्पन्नो सम्मा सम्बुद्धो अरहं, अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू, लोकविदू, हैन, सुगतो विज्जाचरणसम्पन्नो सम्मा सम्बुद्धो अरहं, यसरी जाने। अनि एकचोटि त्यो राउन्डमा, हैन, जाने धेरै टाइम लाग्छ यो। पहिले बिस्तार बिस्तार जाने। अहिले यो हाम्रो उपासक उपासिकाले यो प्र्याक्टिस गरेको छ, कण्ठ गरेर, त्यो पनि एकदम राम्रो छ। पहिले कण्ठ गर्नु पर्यो, अनि पछि ध्यान बस्ने। यो पनि ठुलो हो, यो एउटा तरिका पनि छ। यो पछि गर्ने हो है, एकैचोटि गर्न सक्दैन यो। पहिले यो अनुलोम गर्नु पर्यो, अनुलोम गरेर प्रतिलोम गर्न सक्यो भने यो सजिलो हुन्छ। प्रतिलोम गर्न, हैन, जान्दैन भने त गाह्रो हुन्छ नि, रिटर्न आउन गाह्रो हुन्छ नि। यता जानु, यता आउनु, यता जाने, यता आउनु, यता जाने, आउनु, अनि यस्तो छ। ल, सबैले साधुकार गर्नुहोस्। ल, अब हामी प्रायोगिक रूपले ध्यान बसौँ। ल, आज कुन ध्यान बस्ने? हैन? आज अनुस्सति ध्यान मध्ये हामी, हैन, बुद्ध धम्म संघ त गइहाल्यो, हैन, बुद्ध धम्म संघ गयो। आज ल शीलानुस्सति हुन्छ है। ल शीलानुस्सति ध्यान बस्नु ल प्रायोगिकमा गर्न सक्छ कि छैन हेर्नुहोस् तपाईँले, हैन। बिहानदेखि अहिलेसम्म लिन सक्छ यसको लागि, वा हिजोदेखि पनि लिन सक्छ, वा 2 दिन, 3 दिन वा 1 हप्तादेखि लिन सक्छ। 1 महिनासम्म लियो भने त गाह्रै हुन्छ है। यदि 1 दिन वा 2 दिन पुगेन भने 1 हप्तासम्म लिनु न, बिस्तारै त्यो हेर्ने है। पहिले त्यो ध्यानमा जान अगाडि बिस्तारै, हैन, 2-3 मिनेट आनापानसति ध्यान बस्नुहोस्। 1-2 मिनेट आनापानसति ध्यान बस्नुहोस्। अनि आनापानसति ध्यान बसेपछि चित्त एकाग्रता हुन्छ वा चित्त, हैन, आफ्नो वशमा आयो भने अनि बिस्तारै शीलानुस्सति ध्यानमा जाने। ल, हामी सुरु गरौँ।
Evaṃ me sutaṃ. Ekaṃ samayaṃ bhagavā Kurusu viharati Kammassадhammaṃ nāma Kurūnaṃ nigamo. Tatra kho bhagavā bhikkhu āmantesi bhikkhavoti. Bhadanteti te bhikkhū bhagavato paccassosuṃ. Bhagavā etadavoca. Ekāyano ayaṃ bhikkhave maggo sattānaṃ visuddhiyā sokaparidevaṇaṃ samatikkamāya dukkhadomanassānaṃ atthagamāya ñāyassa adhigamāya nibbānassa sacchikiriyāya yadidaṃ cattāro satipaṭṭhānā.